आमा, किन आज तपाईँले घाँस पनि खानुभएको छैन अनि बोल्नु पनि भएको छैन? सन्चो छैन कि क्या हो?
केही भएको छैन बाबु, तर दसैँ आउन लागेकोले धेरै चिन्ता लागेको छ बाबु।
दसैँ आएर के हुन्छ र आमा?
के हुनु बाबु, तिमीलाई माया गरेर घाँस कुँडो खान दिने मान्छेहरूले दसैँमा तिमीलाई काटेर खान्छन्।
आफ्नै सन्तानलाई काटेको कसरी हेरेर बस्नुभएको त आमा?
रुँदै बस्न बाहेक के गर्न सक्छु र बाबु म?
मेरो दाजु दिदीहरूलाई यिनै मान्छेहरूले काटेर खाएका हुन् आमा?
हो बाबु।
तर तपाईँले त जङ्गलमा हराए भन्नुभएको होइन आमा?
मलाई माफ गर बाबु, मैले ढाँटेको थिएँ।
किन र आमा? हाम्रो बाँच्न पाउने अधिकार छैन आमा?
छ बाबु छ, हामी पनि मान्छे जस्तै ईश्वरकै सन्तान त हौ नि।
त्यसो भए जङ्गलमा चर्न जाँदा भागौँ आमा हामी।
जङ्गलमा पनि बाघ भालुले मार्छन् बाबु हामीलाई, त्यसैमाथि घाम पानी हावाहुरी, यहाँ कमसेकम खान बस्न त दिएका छन्।
जङ्गलमा अरू जसरी बाँचेका छन् हामी पनि त्यसरी नै बाँचौँला आमा। आफ्नै सन्तानलाई आफ्नै आँखा अगाडि मारेको कसरी हेर्नुहुन्छ आमा?
मलाई माफ गर बाबु, मलाई माफ गर।
नरुनु आमा, नरुनु। अब त म पनि ठुलो भएको छु, तपाईँको सुरक्षा गर्न सक्छु। हिँड्नु आमा, जाउँ, भागौँ।
अहिले चुप लागेर बस बाबु, फेरि मान्छेहरूले थाहा पाउला। भोलि जङ्गलमा चर्न जाँदा भागौँला बाबु।
हुन्छ आमा, हुन्छ।